जानुभयो। अब अर्को सुरेशको चाहिँ अलिकति बेग्लै।
हुनै पऱ्यो, नत्र फेरि समस्या।
अब मान्छेले बोल्दाखेरि, कोही मान्छेले पनि, कुनै पनि व्यक्ति बोल्दाखेरि
छैन।
इन्टिमेट बेडरुमभित्र आफ्नो वाइफ या फ्यामिलीसँग कुरा गरेका कुरा र त्यही कुरा बाहिर साथीभाइसँग गर्दा र त्यही कुरा चौतारामा आएर गर्दाखेरि फरक हुन्छ। त्यसैले मान्छेले कुन ठाउँमा बोलेको छु, को मेरो अडियन्स हो, मैले के मेसेज दिन खोजेको हो, त्यो सबै कुरो नबुझिकन बोल्नुभन्दा नबोल्नु बेस।
बोल्दिनँ भनेको
अब अहिले यो चाहिँ नि हुँदाखेरि हाम्रो एउटा नेपालीमा छ नि, आत्तिने र मात्तिने भने जस्तै यो चाहिँ नि पात्तिएर बोलेको, मात्तिने पनि होइन, आत्तिने पनि होइन, पात्तिएर भनाइ मतलब होस नराखेर मैले के चाहिँ बोल्दाखेरि ठिक छ, के चाहिँ बोल्दा ठिक छैन। अब उनको फर्स्ट पार्ट, प्राइम मिनिस्टरको फर्स्ट पार्ट जुन सुरु गरेका थिए त्यो त्यति अब्जेक्सनेबल होइन। तर मलाई त अझ त्यसमा पनि मलाई के लाग्यो भने उनले इङ्ल्यान्ड भन्ने शब्द जुन युज गरे दुईचोटि, त्यो चाहिँ ठिक होइन, त्यहाँ मिल्दैन। त्यो कन्ट्री चाहिँ इङ्ल्यान्ड होइन, कन्ट्री चाहिँ युनाइटेड किङडम भन्नु पर्यो कि ग्रेट ब्रिटेन भन्नु पर्यो कि ब्रिटेन मात्रै भने पनि जनरली त्यो एक्सेप्टेबल हुन्छ। त्यसैले प्राइम मिनिस्टर भएपछि अलिकति सल्लाहकार नभइकन सर्वज्ञ म हुन्छु, ओभरनाइट मैले सबै जानेको छु अथवा माने मैले जे पढेको छु त्यही अनुसार मैले भन्नुहुन्छ या मलाई जे ब्रिफ गरिएको छ त्यसमा बोल्दाखेरि त्यसका इम्प्लिकेसन के हुन्छन् भन्ने कुरो नबुझिकन र उहाँले जुन एउटा फिल्मी हिरोको स्टाइलले आएर जुन किसिमबाट त्यहाँ बोल्नुभयो त्यो चाहिँ I think he will have to improve. उहाँको इन्टेन्सनलाई मैले क्वेसन गरेँ होइन, प्राइम मिनिस्टरको इन्टेन्सन राम्रो हो, तर इन्टेन्सन मात्रै राम्रो भएर हुँदैन। त्यो इन्टेन्सन मेरो राम्रो छ भन्ने कुराको अलिकति कन्भिन्सिङली त्यो राख्न पनि सक्नुपर्छ। होइन भने उनी कम बोल्थे, कमै बोलेको राम्रै थियो होइन। अब यसमा जुन बोले अहिले देवीजीले पनि भन्नुभयो होइन कि भर्खर कुरा भएको छ, यसरी मिच्या छ, यसरी मिच्या छ। यहाँ नेपालमै पनि नेपाली नै स्कलरहरूले चाहिँ नि स्टडी गरेको यो बोर्डरको उसमा केही पनि प्रब्लमै छैन भन्ने पनि निकालेको छ। अनफर्चुनेटली त्यो स्टडी चाहिँ इन्डियाले फाइनेन्स गरेको थियो, नेपालले यस्तो किसिमको स्टडी गराउँदा पनि गराउँदैन होइन। त्यसैले चाहिँ इस्युहरू के छन् त्यो त तथ्य कुरो त जे हो त्यो कुरो त राख्नै पर्छ। इन्डियाले मिच्या पनि होला, नेपालले मिच्या पनि होला, कुनै कुनै ठाउँमा नेपालबाट चाहिँ, तर साइज र यो गभर्मेन्टको जुन एडमिनिस्ट्रेटिभ क्यापासिटी र सीमामा जुन किसिमको बन्दोबस्ती इन्डियाको जति धेरै पहिलेदेखि भनौँ न सेपरेट भएपछि, पाकिस्तान र इन्डिया सेपरेट भएदेखि नै सीमामा जुन किसिमको उनीहरूको एउटा अलिकति बढ्ता चाहिँ नि कन्सर्न छ, जुन जायज पनि छ, त त्यो जायज अनुसार हामीले भोगिराखेका पहिलेदेखिका कुरा हेर्ने हो भने बराबर सीमामा बाँध बाँधेर यहाँ यतापट्टि पानी उ गरेर त्यो बाँधको सिमाना के छ कसो छ त्यसमा राम्रोसँग अध्ययन दुईवटा पार्टीको भएर त्यो गरेर गरिएको छैन। त्यसैले हाम्रो चाहिँ इन्डियासँगको सिमानामा ठुलो विवाद भन्नेको कुरा त यही पश्चिमको त्यही महाकालीकै उसमाबाट आएर आयो। त्यो चाहिँ अब 1816 देखिकै किचकिच भएर आएको हो।
तर सानोतिनो विवाद त तिनतिरबाट घेरिएको नेपाल र अनि इन्डियाले घेरिएको नेपाल र इन्डियाको बिचमा केही विवादै छैन भन्न त मिल्दै मिल्दैन। किनकि अब मेरो व्यक्तिगत उसमा पनि म एउटा कुरा गर्छु, मेरै घरमा पनि छिमेकीको जग्गा अलिकति परेको या चाहिँ नि छिमेकीले मेरो घर जग्गा मिचेको घटनाहरू चाहिँ भइराखेको छ। अब नापी इन्डियाको जति चुस्त होला, हाम्रो नापी छैन। त्यसैले हाम्रो तर्फबाट अलिकति साइन्टिफिकल्ली, अलिकति रिगरसली, अलिकति एउटा भनौँ न इन्टरनेसनल्ली एक्सेप्टेबल स्ट्यान्डर्ड किसिमबाट हामीले नक्सा, नाप, जाँच, प्रमाणहरू पुर्याउन हामीलाई अहिले यति यति म्यान पावर भइसक्दाखेरि पनि अलिक गाह्रो गाह्रै परिरहेछ। अनि इन्डियासँग त अङ्ग्रेजले छोडेर गएको दस्तावेज लिएर इन्डिया हामीसँग कुरा गर्न आउँछ। अहिलेको कुरा हो र, 1950देखिको कुरा हो र, 1947देखिको कुरा हो र? इन्डियाले त 1947 पछिको दस्तावेज लिएर आओस्, कतिवटा दस्तावेज सबै त 1816देखिको उसको चाहिँ नि माने एक 1947मा अङ्ग्रेजले जुन ऊ थियो त्यो ह्यान्डओभर गरेको लिगल here of British एम्पायरको जस्तो भएर सबै नेबरहरूसँग त्यही किसिमको उसले डिल गरिराखेको छ। चाइनासँग त्यही हिसाबले प्रब्लम भएको छ, नेपालसँग त्यही किसिमले उ भएको छ। त्यसकारण चाहिँ नेपाल र इन्डियाको चाहिँ रिलेसनसिप एउटा स्पेसल टाइपको छ। हाम्रो दुईवटा कन्ट्रीको चाहिँ नि पिपुल टु पिपुल रिलेसनसिप ज्यादै गाढा, ज्यादै माने रोटीबेटीको सम्बन्ध भन्ने सबैलाई थाहा छ। त त्यसकारण चाहिँ के भने हामीसँग त अलिकति प्रपरली डिल गर्लान् भनेर भन्ने कुरामा पनि इन्डियाको हाई ह्यान्डेडनेस, इन्डिया भन्नाले तिनवटा तिनवटा इन्डिया सम्झिनुपर्छ। एउटा पिपुल, अर्को चाहिँ गभर्मेन्ट, अर्को चाहिँ ब्युरोक्राट्स र एडमिनिस्ट्रेटिभ सिस्टम। यो ब्युरोक्राट र एडमिनिस्ट्रेटिभ सिस्टम चाहिँ ब्रिटिस टाइमदेखिको चल्दै आएको हुनाले उनीहरूको एटिच्युड त्यही छ। एउटा अहिले पनि कलोनियलै टाइपको यो सानो देशलाई उ गर्नुपर्छ भन्ने नै किसिमको चाहिँ छ। त्यसैले ब्युरो पोलिटिकलमा depends who is the political leader, Indira Gandhi हो कि वाजपेयी हो कि गुजराल हो कि होइन मोदी हो कि, यो हेरिकन उनीहरूले चाहिँ नि गरेको छ। अब पिपुललाई के छ भनेदेखि इन्डियन पिपुल र नेपाली पिपुललाई दुईवटा देशको बिचमा यो किसिमको सचेतना किन गर्ने, दुईवटा हाम्रो त पहिलेदेखि पुरानो ऊ भइराखेको हो, अब हामी त एउटै जस्तो हौँ भन्ने चाहिँ नि यो कचिङ्गल चाहिँ राम्रो होइन। नेपालले अब उनीहरूलाई सबभन्दा ठुलो पिर के भने चिनसँग। अब आफ्नो गभर्मेन्टले के गरिराखेको छ भन्ने कुरा त उनीहरूले पनि हेर्न गाह्रो हुन्छ। त्यसैले गभर्मेन्टको चाहिँ नि जुन इन्डियन मेसिनहरू हेर्नुहुन्छ भनेदेखि जति पनि यो न्युज पेपर र चाहिँ मिडियाहरू हेऱ्यो भनेदेखि सबै गभर्मेन्ट कन्ट्रोल जस्तो छ, धेरै कम छन् इन्डिपेन्डेन्ट इन्डियाको न्युज पेपर एक दुईवटा होला, तर मिडिया जस्तो टिभीहरू त जम्मै त्यहाँ अरू बस्न सक्ला जस्तो लाग्दैन। त त्यहाँबाट आउँछ सानो कुरा नि चिनकोतिर गयो, चिनकोतिर गयो। कतिचोटि हामी आफै इन्डियामा पढ्दाखेरि इन्डिया 62को वारमा म इन्डियामा थिएँ स्टुडेन्ट। अब क्यों चाइनाको कन्डेम नहीं करता भनेर सोध्थेँ होइन। त हामीले भन्नु पऱ्यो कि ए बाबा, चाइना पनि तिमी जस्तै नेबरै हो हाम्रो, तिमीहरूको दुइटाको लडाइँमा के किसिमबाट के इस्युबाट भएको छ हामीलाई त ब्रिफ गरेको छैन नि त। त्यो ब्रिफ नभइकन र हामीले एउटा साइड लिएर यो नै ठिक हो भनेर भन्नलाई हामीलाई गाह्रो हुन्छ। त्यसैले हामी न्युट्रल नबसी त सुखै छैन। भोलि भोलि चाइनाले पनि एट्याक गर्यो, तिमीहरूले पनि ऊ गर्यौ भनेदेखि के गर्ने, हामी त झन् पिसिन्छौँ। त्यसैले हामीले अलिकति केयरफुल हुनैपर्छ, यो हाम्रो सिचुएसन छ। त्यसैले इन्डियाको पिपुलको लेभलको हो कि गभर्मेन्टको लेभलको हो कि ब्युरोक्राटको लेभलको हो कि, तर आउँदाखेरि त पोलिटिकल्ली आउँछ, आउँदाखेरि त पोलिटिकल्ली आउँछ। यो जुन जति इस्युहरू आउँछ पोलिटिकल्ली आउँछ। अब हाम्रो कम्पेरिजनमा के छ भने हाम्रो पिपुल सोझा छन्, डिपेन्डेन्ट छन्, पिपुल टु पिपुल भने इन्डियाको यहाँ आयो भने एउटाले पनि म्यानुअल वर्क गर्ने टाइपको, म्यानुअल भनेको चाहिँ कन्स्ट्रक्सन भने एउटा स्किल नभइकन एउटा पनि इन्डियन यहाँ आएको देख्दिनँ। जबकि नेपालीहरू स्किलै नभएको नेपालीहरू पुस्तौँ पुस्तादेखि हामी डिपेन्डेन्ट छ। त्यसैले हाम्रो एउटा इमेज इन्डियामा के परेको छ भने यो चाहिँ नि गरिब, यिनीहरू चाहिँ कहिले पनि उठ्न नसक्ने, यी सधैँ गरिबै हुने र यी चाहिँ नि यिनीहरूलाई एउटा टलरेट गरिदिउँ हामी भनेर एउटा चाहिँ नि तलै बस्ने हुन् यिनीहरू भन्ने किसिमको जनरल इम्प्रेसन चाहिँ हाम्रो माने पिपुलको बारेमा परेको छ, होइन? अब गभर्मेन्टको बारेमा पनि के छ भने एउटा स्कलरसिप दियो, सचिव पनि आफ्नो हातमा हुन्छ, ऊ पनि आफ्नो हातमा हुन्छ, हामी सब यो यसलाई त म्यानिपुलेट गर्न सक्छौँ, ब्युरोक्राटहरूको त्यो छ। अब पोलिटिकलमा चाहिँ सायद त्योभन्दा अलिकति ब्यालेन्स भ्यू होला पोलिटिकलमा, किनभने अब पोलिटिकल्ली अब बिपीले पनि नर्दन उसमा चाहिँ नि नेहरूले चाहिँ नि पार्लियामेन्टमा नर्दन बोर्डर गाँसिएको छ, हामी भन्दाखेरि होइन, we can defend our self, हाम्रो आफ्नो गर्छौँ भनेर त्यो बेलादेखि भने हुनाले अहिलेका जेनेरेसनसम्म आउँदाखेरि सायद पोलिटिकल लेभलमा अलिकति टलरेन्ट होला, तैपनि सिक रहे हैं भन्ने किसिमको एटिच्युड यिनीहरू अझ पनि सिकिरहेछन्, यिनीहरूलाई डेमोक्रेसी पनि थाहा छैन, ऊ पनि छैन, यो सबै यस्तै हो, सानो देश छ, यताउति छ भन्ने। त्यसैले हामीलाई चाहिँ अब नेपाली शब्दमा भन्ने भने हेप्ने भन्ने कुराहरू चाहिँ स्वाभाविक रूपमा छ हरेक देशमा, व्यक्तिगत रूपमा होइन होला, पिपुल टु पिपुलमा व्यक्तिगत रूपमा हेप्ने भने होइन होला, तर अरू पोलिटिकल एज वेल एज उसमा हामीले धेरै जसो इन्डियासँग सपोर्ट लिएर चेन्ज गर्दाखेरि पनि धेरै चेन्जमा इन्डियाकै सपोर्टबाट चेन्ज आएको नेपालमा कुनै न कुनै रूपमा, त्यसले गर्दाखेरि यो भयो। त्यसैले हामीले हेर्दाखेरि प्राइम मिनिस्टरको समअप गर्दाखेरि बालेनले चाहिँ नि जुन बोले त्यसमा उनले चाहिँ नि he has to take back his words। त्यो चाहिँ नि कुनै न कुनै रूपमा मैले जुन भने त्यसको आशय यो थियो भनेर अघि सुरेशजीले पनि भन्नुभयो, कसले भने मेरो यो आशय यो हो, मैले भनेको यो हो भनेर छुट्याउन चाहिँ पर्छ। किनकि जुन जुन यो चाहिँ नि महाकालीको इस्यु छ त्यो र अरू बोर्डर इस्युमा चाहिँ they are not the same, they are different। Occupation, military occupation गरिकन गरेको चाहिँ नेपालले गरेको छैन। मिलिटरी अकुपेसन गरिकन नेपाली भूमि कहीँ भएको छ भने इन्डियाबाटै, त्यो चाहिँ म भन्नु चाहन्छु। त्यति।
हस्, धन्यवाद।